बालेनजीले 5 वर्षमा या 2-2.5 वर्षमा देशलाई कहाँ पुर्याउनुहुन्छ जस्तो अहिले देखिरहेको छ, के देख्नुहुन्छ तपाईँ? अब के के सुधार हुने देख्नुहुन्छ तपाईँ?
होइन, मैले अब दुईवटा कुरा होइन, गुड गभर्नेन्सको तपाईँको चाहिँ कुरामा चाहिँ होइन, सुशासनको कुरामा बालेनजी खरो उत्रिनु जस्तो लाग्छ मलाई, नम्बर एक एउटा हो।
एउटा
अब परराष्ट्र सम्बन्धमा अलिकति बालेनजी चुक्न थालेको हो कि जस्तो लागेको छ। मैले त्यो भनेर अब मैले अहिले यसलाई टोटल निर्णय पनि भनिहाल्दिनँ।
नमस्कार दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग प्राध्यापक हुनुहुन्छ सुरेश आचार्य। उहाँसँग म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद नवराजी, एकदम ठिक छ अहिले।
सुरेशजी, अब यो जुन अहिले देशको राजनीतिकै बारेमा म तपाईँसँग दुई तीनवटा विषयमै प्रवेश गरौँ र यिनै विषयबाट सुरुवात गर्दै कार्यक्रमलाई शुभारम्भ या भनौँ यसलाई वे क्लियर गरौँ। खास गरी यो सरकार गठनको एक महिना टेन्टेटिभ भयो, 1.5 महिनै भयो भनौँ। यो 1.5 महिनाको पिरियडमा अर्थात् करिब करिब अब यो सरकारले एउटा गति लिन खोजिरहेको जस्तो देखिन्छ। अझै उसलाई चाहिँ परिणाम दिनका निम्ति उसले अध्यादेश पनि ल्याएको देखिन्छ। तथापि विपक्षीहरूले केही आलोचना गरे पनि अन्ततगत राष्ट्रपतिज्यूले पनि अध्यादेश मार्फत सरकारलाई सहयोग गरेको देखिन्छ। सरकारको मिसन के देख्नुहुन्छ, बालेनजीको मिसन के देखिरहनु भएको छ? जस्तो अहिले उहाँका कैयौँ क्रियाकलापलाई मान्छेहरूले वाहवाही पनि गरिरहनु भएको छ, एक थरीले भने अहिले यसमा आलोचना टिका टिप्पणी पनि गरिरहेको या विरोध पनि भइरहेको जस्तो देखिन्छ। जस्तो अहिले तपाईँ देख्नुभयो डोजर चलिरहेको छ, काठमाडौँका विभिन्न खोला नालामा रहेका या भनौँ नदी किनारमा बसेका घरहरू या भनौँ सुकुम्बासीहरू हटाइएको अवस्था छ। यसप्रति खास गरी विभिन्न दलहरूले चाहिँ आपत्ति जनाएको अवस्था पनि छ। यसमा विशेष गरी नयाँ भनिएको श्रम संस्कृति पार्टीले त खुलेआम उसले विज्ञप्ति जारी गरेर आज पनि तपाईँले हेरिरहनु भएको होला समाचारहरू, यो देखिन्छ। सरकार कहाँ छ, विपक्षी कहाँ छन्, सरकारको मिसन के देख्नुहुन्छ, सरकार कुन वेमा गइरहेको छ, यहीँबाट सुरु गरौँ कि खास गरी सरकारले के गर्न खोजिरहेको जस्तो लाग्छ तपाईँलाई, कति सफल मान्नुहुन्छ यो सरकारलाई अहिले फर्स्ट हेर्दाखेरि?
होइन, मैले तपाईँले अहिले जुन कुरा उल्लेख गर्नुभयो, पहिले विधानकै कुराबाट जाउँ, संविधानकै कुराबाट जाउँ। जति 30 वर्षमा शासन सत्ताहरू चले, सत्ताको निरन्तरता मात्रै आफू हुने, आफ्नो मान्छेलाई नियुक्ति गर्ने, त्यहाँ भएका कमजोरीहरू करेक्सन गर्ने कामहरू कुनै पनि सरकारले गरेन। अत्यन्त क्रान्तिकारी बनेको माओवादीले पनि गरेन। जङ्गबहादुरका कानुनहरू कायमै राखेर काम गरे। कतिपय विकासमा अवरोधकहरू कुराहरू ती थिए। आज तपाईँलाई बालेनजीले एउटा ठेकदारले पैसा पेस्की बुझ्छ अनि जग्गा दलालीमा काम गर्छ, कामै गर्दैन। त्यो रियलाइजेसन, खर्चका विधिहरू, अन्य कुराहरू उसले रियलाइजेसन, तपाईँले बालेन 35 वर्षको भए पनि उसले बुझेको कुरा, उसले दिएको कुरा यथार्थ सत्य हो। विभिन्न इन्स्टिट्युसनमा विकृति छन् भनेर चाहिँ काङ्ग्रेस एमालेकै मान्छेहरूले भनेको कुरा हो। उत्तरपट्टिको होस्, दक्षिणपट्टि होस्, रुखमुनिको होस्, सूर्यमुनिको गगन थापाले बोल्दै आएको कुरा हो। उनीहरूले बोले, त्यही बोलेको कुरालाई कार्यान्वयन गर्ने काम चाहिँ बालेनले गरे। अब त्यो बालेनको चाहिँ राजनीति भनेको धेरै लामो छैन। अहिले संसारभरिको ट्रेन्ड तपाईँलाई मैले आज त्यस्तै मान्छेहरूले अहिले तपाईँले उहाँ हेर्नु भने तमिलनाडुमा पनि र अफ्रिकाका केही मुलुकमा पनि ठुलो राजनीति आइडियोलोजिकल कुरा बिक्न छोड्यो। त्यो आइडियोलोजिकल कुराले चाहिँ त्यस्ता मान्छेहरू ल्यायो, त्यो विरासतभित्र त्यसले चाहिँ त्यो करप्सनको लिगेसी, काम नगर्ने लिगेसी बोकेर आयो र त्यो राजनीति चाहिँ को आशामा निराशा क्रिएसन भयो। त्यसले गर्दा अब बालेन स्ट्रक्चरल इन्जिनियर नगरपालिकामा जादुमय तरिकाले जिते, तपाईँ हामीले नसुनेको, बच्चाहरूले अरूले अहिलेको दुनियाँसँग लिङ्क भएका मान्छेले पहिचान गरेको, काम हेर्दा उसको चाहिँ सुशासनप्रति देखियो। र मैले तपाईँ उसको मलाई अब पहिले पहिले मैले त्यति नचिनेको, अहिले मैले हेरेँ उसको सुरुका हेर्नु अलिक केही ऱ्यापरका केही छाडा गीत छन् भने, तर उसका पहिलेका अत्यन्त राष्ट्रवादी गीतहरू छन्। पछि ओलीको शासन आएपछि उसलाई पेलेपछि ओली विरुद्ध उसका नकारात्मक टिप्पणीहरू छन् र ऊ लड्न खोजेको देखिन्छ। त्यो लडाइँमा मैले अब एक्टर को को छन्, कसका कुराहरू भए, मैले तपाईँलाई एउटा कुरा यहाँ आज के भन्छु भने यो विद्रोहको चेत जगाउने चाहिँ काङ्ग्रेसको गगन थापै हो। पार्टीभित्र उसले जुन जुन कुरा गरे त्यो कुरा रवि लामिछाने लगायत यिनले क्यारी गरेर हिँडे। अब गगनलाई के लाग्यो, म सक्छु भन्दा समय ढिलो भइसकेको थियो। पार्टी त कङ्ग्रेसै थियो, उसका नेता भ्रष्टाचारमा लिप्त भइसकेका थिए, जनतामा असन्तोष ती नेताप्रति थियो भनेपछि उसलाई त नपत्याएको स्थिति हो। केही क्यापेबिलिटी उसमा होलान्, कमजोरी पनि होलान्, तर त्यो जनतालाई चाहिँ सचेत गराउने काम यो भएन है, यो विकासको मोडल भएन, यो कानुन भएन, यो भ्रष्टाचार भएन, यो सुध्रिनुपर्छ भन्ने आवाज चाहिँ मिडियाहरूमा विभिन्न प्लेटफर्ममा स्वतन्त्र
जे आज राष्ट्रिय स्वतन्त्र पार्टी या यसपटकको चुनाव या जहाँ अहिले बालेनजीको क्रेज देख्यो नि, यसका सबै यसको पछाडिको एउटै मुख्य कारण भनेको पुराना दलप्रतिको अविश्वास, पुराना दलप्रति जनताले विश्वास गर्न छोडेपछि देखाइएको यो कुनै पात्र या बालेनप्रतिको एक किसिमको विश्वास नै हो नि।
होइन। मैले तपाईँलाई त्यसले एउटा समय आउँदो रहेछ कि तपाईँले त्यही स्ट्रक्चरभित्र बसेर सङ्घर्ष गर्दा पत्याइएन। अब नगरमा जितिसकेपछि उसले जुन किसिमको कामहरू छोटो अवधिमा गरे त्यसको चाहिँ अहिले सोसियल मिडियाले जुन ब्रान्डिङ गरो र उनले जुन चाहिँ अब नपत्याउँदो किसिमले चाहिँ जनताले जब मैले तराई विशेष गरी अब यस्तो के भने अहिले चाहिँ एक किसिमको चाहिँ हामी कहाँ जातीय सर्वोच्च श्रेष्ठता, यो ठकुरी हुनुपर्ने, यो बाहुन हुनुपर्ने भन्ने मूल्य र मान्यतालाई पनि तल पारेर बालेनलाई चाहिँ त्यो तराईको ठुलो बेल्टले स्वीकार गर्यो र इभन पहाडको बेल्टले नै स्वीकार गर्यो, एउटा ब्रान्डिङको रूपमा बालेनको उदय भयो। र अहिले मैले तपाईँ बालेनका पनि कमजोर, तर अहिले काम गर्दा तपाईँले अहिले काम गर्ने गति हेर्दा, उसको काम गर्ने स्टाइल हेर्दा एकदम तीव्र गतिमा काम गरेको देखिन्छ र उसले ती इस्युहरूलाई पहिचान गरेको देखिन्छ र तत्त ठाउँमा उसले अहिले जुन कानुनहरू आए तपाईँले अध्यादेश मार्फत, अब यो ल्याउन नल्याउन हिजो पनि विवादको ल्याउनुहुन्न संसदमा भन्ने एउटा डिबेट होला, संसदीय प्रणालीमा त्यसलाई स्वीकार गरिएला, तर काम गर्नलाई अवरोध भइसकेपछि एउटा बिल पास हुन चाहिँ वर्षौँ दिन लाग्ने भइसकेपछि अनि त्यो सर्टकट वेबाट गएर काम सोलुसन गर्न बालेन प्रयत्न गरेको देखिन्छ र उसको टार्गेट सबभन्दा पहिले यही घरेलु समस्या र सुशासनै भएको देखिन्छ। त्यो हेर्दा अहिले मैले तपाईँ नेपालको जड समस्या एउटा सुकुम्बासी समस्या, लाखौँ मान्छे सुकुम्बासी छन् अनि तपाईँको 30वटा जति आयोगहरू बन्यो होला, धेरै पार्टीका मान्छेले जग्गा पाए होला, त्यहाँ राजनीति भयो होला, तर रियल सुकुम्बासीलाई चाहिँ झन्डा बोकाएर नारा लगाउन भोट दिन मात्रै प्रयोग गरिएको कुरा यसले देखियो। र तपाईँ उसले उसको यो नगरपालिकाको कार्यक्रममा उनले जुन त्यो माइक्रो लेभलमा स्टडी गरेको मलाई लाग्यो र त्यहाँ हुकुमवासी छन् भन्ने कुरा उनले पत्ता लगाएर यो डोजर लगाएर सुकुम्बासीलाई सहज ढङ्गले व्यवस्थापन गर्न त्यही बेला अहिले गरेको र अब त्यहाँ अवरोध भयो।
त्यही बेला
अब अहिले चाहिँ उसले त्यो लगत राखेको त्यो सुकुम्बासीले सुन्नु न
त्यो हिजो आफू मेयरमा हुँदा गरेको स्टडीलाई अहिले उनले कार्यान्वयनमा गरे।
काले, अब त उसले जहाँ मान्छेको नलेज हुन्छ त्यहाँ गर्ने कुरा भएन, उनले त्यसलाई प्रायोरिटी दिएर ती मान्छेलाई चाहिँ होटलमा अरूतिर म्यानेज गरेर अब तपाईँको मिडियामा आउने
तपाईँ यो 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 भन्न खोजिरहनु भएको छ सुकुम्बासी जसरी आज डोजर चल्यो यसको पक्षमा तपाईँ बोल्न खोजिरहनु भएको छ, यो ठिक हो भन्ने पक्ष तपाईँको।
होइन। यो किन म भन्न खोजिरहेको छु भने राज्यले कसैलाई सुकुम्बासी बनाउने होइन क्या, नम्बर एक। राज्यलाई सुकुम्बासी बनाउनु न भन्ने आवाज त पुराना पार्टीको हो, हिजो बिपीको जसको जोत उसको पोत भने तपाईँको। त्यसपछि चाहिँ वृत्तवाल प्रथा चाहिँ कङ्ग्रेसको पालामा चाहिँ निवारण भयो। त्योभन्दा अगाडि गएर राजा महेन्द्रले भूमि सुधार 2021 ल्याए। नवराजी यो साउथ एसियामा कहीँ पनि ल्यान्डको सेलिङ छैन, हाम्रो मात्रै हो, पाकिस्तानमा इन्डियामा ल्यान्डको सेलिङ छैन। महेन्द्रले ल्यान्ड रिफर्म एक्ट ल्याउँदै गर्दाखेरि रिसेटलमेन्ट प्रोग्रामहरू ल्याए। यो भूमि नेपाली जनता भएको नाताले राज्यले दिएको हो कि कसैले किनेको होइन। धेरै जति मान्छे धनी भनेर कहलिएका छन् तिनीहरू राज्यबाट भोग चलन गरिएको। पहिले त जागिर प्रथा थियो, जागिर प्रथा ल्यान्ड दिन्थ्यो, पृथ्वीनारायण शाहले ल्याएको चलन हो। त्यो ब्युरोक्रेसीका मान्छे, सेनाका मान्छे, राज्यको लागि लगानी गर्ने मान्छेलाई दिने प्रथा भयो, टाठा बाठाले लिने क्रम जारी भयो। अनि त्यो अब तपाईँको अब पूर्वको कुरा गर्नुहुन्छ भने किपट सिस्टम पृथ्वीनारायण शाहले पूर्व विजय गर्दा लिम्बूहरू सुरा र बलिया हुन्छन् भनेर 16 दिन कि 22 दिन कोशी नदीमा युद्ध भयो। अनि उनले कम्प्रोमाइज गरे, उसको डिप्लोमेटिक थियो। अब लिम्बूहरू सुरा छन्, भोलि विद्रोह गऱ्यो भने अनि यो ल्यान्डको जिम्मा तिमीहरूले किपट लेम प्रथा तपाईँको दियो। अनि त्यो किपट लेमाथि त्यहाँ सुब्बा र जिम्वाल उनीहरूले पदहरू दिए। त्यो सुब्बाले लेनको लगत राख्ने करिब 1-2 रुपियाँ चाहिँ दिने। एकजना मेरो मानवशास्त्री साथीले भन्दै हुन्थ्यो, मैले त इटोमोलोजी हेरेको छैन तपाईँको। अनि यताबाट चाहिँ लेनको लगत राख्न जाने, त्यो 1.5 रुपियाँ तिर्न गाह्रो हुने मान्छे चाहिँ कतिपय मान्छे तपाईँको त्यो पृथ्वीनारायणलाई एक्सेप्ट गरेर कतिपय राईलिमहरू सिक्किमतिर पलायन भए अरे। अनि त्यो सिक्किम अनि त्यहाँ गएर सोधो कता हो सिक्किमवासी हुँदा सुकुम्बासी भन्ने कन्सेप्ट आयो भनेको सुन्छु मैले होइन।
अब मैले त्यसको चाहिँ विस्तृत अध्ययन गरेको छैन, मैले एउटा विश्लेषण एउटा सुने। त्यसले गर्दा यो के भने यो राज्यसँग, राज्यको भूगोलमा बस्ने मान्छेलाई राज्यले नै व्यवस्थापन गर्ने हो। अब हामी कहाँ दुई तिनवटा न्यारेटिभ
भने अहिले जे सरकारको एक्सन छ यो ठिक छ, 100% सही छ।
ठिक छ, तपाईँलाई अलिकति जोड्छु नि म त्यो चाहिँ। अब यो चाहिँ राज्यले व्यवस्थापन गर्ने कुरा हो। हामीसँग यति 3 करोड मान्छेलाई दिने ल्यान्ड छ र हामी कहाँ दुईवटा अहिले इन्भाइरोमेन्ट सम्बन्धी बढी संवेदनशील कुरा गरिएको छ, हुनुभन्दा बढी जङ्गल हुनुभन्दा बढी प्रश्न फैलाउने कुरामा भनिएको छ र कतिपय ठाउँमा तपाईँको एकदम उब्जाउ ठाउँमा पनि जङ्गल राखिएको छ। त्यसले गर्दा राज्यले यस्ता नीतिहरू चाहिँ सुझबुझ ढङ्गले गरेर 1-1.5 बिघा जग्गा एउटा परिवारलाई दिन नेपालमा आपत पर्ने कुरा छैन। एउटा कुरा राज्यले सोध्ने कुरा। अब यसमा चाहिँ हाम्रो मात्रै इन्ट्रेस्ट भन्दा पनि अन्यहरूको इन्ट्रेस्टले गर्दा हामी वातावरणीय पक्षलाई, मैले बागमतीको सफाको कुरा अरबौँ खर्च भएर पनि भएकै छैन, कन्क्रिट प्लान त आउँदैन, लेनदेनमै खानदान जान्छ। यो सुकुम्बासी समस्या आयो भने त्यही बनाएर जागिर खाने प्रथाको रूपमा रहेर आफ्ना केही क्यारेक्टरलाई दिने प्रथा भएपछि सुकुम्बासी जिउत्यौँ भयो। अब ठुलो माइग्रेसन छ तपाईँको, पहाडमा मान्छे ल्यान्ड दिए पनि लिँदैन अहिले। तपाईँको नेपालको हिस्ट्रीहरू भने पहिले माइग्रेसन पश्चिम पहाडबाट पूर्वी पहाड थियो, अनि औलो उन्वर्ष पूर्वी पहाडबाट तराईतिर भयो। तराईतिर माइग्रेसन गर्ने काम महेन्द्रले नै गरे। तपाईँ चितवनदेखि तपाईँको कञ्चनपुरदेखि बोर्डर एरियामा राई लिम्बूहरूलाई लगेर सेटलमेन्ट गराउने महेन्द्रै हुन्, ल्यान्ड दिने महेन्द्रै राजै हुन्। त्यसले गर्दा त्यो राज्यले गरिरहेको कुरामा अहिले सुकुम्बासी बिन भएकालाई कुनै पनि ठाउँमा गएर अब शेरबहादुर देउवाकै पालामा कमैयालाई ल्यान्ड दिने 5-10 कट्ठा भयो नि, त्यो पनि त एउटा ल्याएको हो नि त कमैया प्रथा, कतिले बेचे। त्यसले गर्दा के छ, राज्यले बारम्बार गर्दै आएको कुरा हो। अब यसलाई तपाईँले अहिले काठमाडौँ अब अहिले के हुन्छ भने मान्छे चाहिँ सेवामुखी हुन्छ, सहर केन्द्रित भएको छ, मान्छेमा चेतना छ, पहाडमा बसेर दुःख गरो त्यति दुःख तराईमा गरो भन्दा बढी उब्जनी हुन्छ, त्यो चेतना बल्ल मान्छेले पाएर तराई झरो होइन।
तपाईँ मैले पोइन्टमै जाउँ, यहाँ सुकुम्बासी छन् कि हुकुमबासी छन्?
अब यो काठमाडौँमा त यो पार्टीगत कारणले गर्दा पहिले एमाले, त्यसपछि माओवादीले, यसलाई काङ्ग्रेसलाई चाहिँ यसमा मलाई त्यति आरोप लाउन मन लाग्दैन, किनभने यिनीहरूले वर्गीय
भने नेपालको सुकुम्बासीहरू भनेका या भूमिहीनहरू सबै कङ्ग्रेस र एमाले, के अरे
माओवादी कङ्ग्रेस बढी
माओवादी र एमाले राख्यो।
बढी तपाईँलाई कङ्ग्रेसको नि के कुरा देशभरिकै
तपाईँ भने देशभरिकै कुरा गर्दै हुनुहुन्छ कि तपाईँ काठमाडौँको? देशभरिमै तपाईँ यो भन्दै खोज्दै हुनुहुन्छ सुरेश आचार्य कि देशभरिको सुकुम्बासी समस्याको मुख्य जड भनेको एमाले र माओवादी हो।
एकदम, किनभने उनीहरूले त्यसले एकदम, किन भन्दा तपाईँले यिनीहरूले चाहिँ अब त्यहाँ हुकुमबासीलाई पनि सुकुम्बासी बनाएको छ।
हो? कुन तथ्य र प्रमाणमा? त्यही त, कसरी
तपाईँलाई मैले तपाईँलाई भनेको छ, विष्णु पौडेल र चाहिँ गेवालीले पनि बुटवलमा जग्गा दिएको प्रमाणहरू भेटियो। एकजना तपाईँको चाहिँ हाम्रो चाहिँ एमालेकै मान्छेले इन्टरभ्यूमा दिएको कुरा मैले सुने, एमाले कमिटीले निर्णय गरेर हामी चाहिँ जग्गा लियौँ भनेर चाहिँ निर्णय गरेको रहेछ। एक ठाउँमा भयो भने सबै ठाउँमा त्यो भएको, उनीहरू पार्टीगत नीति थियो त्यो। किनभने कतिपय मान्छे गरिब पनि कम्युनिस्ट भएका थिए, कतिपय सुविधा हुने पनि त्यो जग्गा लिएका थिए।
यो यसमा एउटा अब तपाईँ भूमिको मान्छे त होइन, तर एउटा के देखिन्छ जनरली हामी सबै नेपालीले भने मान्छे माइग्रेट भएर आयो, त्यो जङ्गलको छेउछाउ बस्यो, सरकारी अलियानी जमिन जहाँ भनिन्छ होइन, ती जमिनमा आएर मान्छे बसेको अवस्था छ। ती समस्या र यो खोलाको छेउमा अतिक्रमण गर्ने त फरक होइन र भने, यो त फरक हो नि, यो समस्या
अनि यो दुईवटा कुरा, अनि दुईटै कुरा तब यो पनि नि, यो पनि अब माओवादी विद्रोहपछि धेरै मान्छे चाहिँ गाउँ छोडेर पहाड छोडेर तराई र काठमाडौँ छिरेको सन्दर्भ छ।
त्यो
माओवादी विद्रोहभन्दा अगाडि पहाडको माइग्रेसन त्यति थिएन। हुन त यो पहाडको माइग्रेसन हामी कहाँ होइन, इन्डियाको हिमाचल तपाईँको कुमाउँ गढवालदेखि सबै हिमाचल राज्यहरूमा ठुलो माइग्रेसन भनेर इन्डियाको नीति आयोगले पनि प्रश्न गरेर भनेको छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने चिन्ताको विषय भएको छ। मैले तपाईँ मान्छे अपर्च्युनिटीसँग सेवासँग जोडिन खोज्छ। अब अहिलेको मान्छे के सचेत पनि छ, दुई चार कक्षा पढ्न सक्ने भएको छ, सुकुम्बासी भयो नि जे भयो नि, त्यो चेतनाले चाहिँ अहिलेको सञ्चार डेभलपमेन्टले काम गरेर त्यसले गर्दा मान्छेले अवसर खोज्छ। त्यसले गर्दा अब यो पाइन्छ भने अब पोलिटिकल्ली अलिकति लिङ्केज बढाउँदै उसलाई समर्थन गर्दै उसले आफ्नो बसोबासो चाहिँ सेटल गरे हो र उसलाई नेताले आश्वासन दिएर तँलाई यो पाउँछु भनेर राखिएको हो र उसलाई नदिएको अवस्था हो। अब त्यही क्रममा चाहिँ केही बाटाटाटा एमालेका माओवादीका कार्यकर्ताले जग्गा क्याप्चर गर्दै आफ्नो नाममा गमार गरेर कतिपय मान्छेलाई त्यहाँ चाहिँ कार्यकर्ता बनाएर राजनीतिक मोबिलाइजेसन गरेको देखिन्छ। त्यसले गर्दा मैले 30 वर्षमा अब शैलजा आचार्यदेखि ऋषिराम लम्सालीदेखि धेरै आयोगहरू बने, जग्गा पनि नबाँडिएको नै बाँडिया छ, तर रियल त्यसको समस्या समाधान भएको छैन। त्यसले गर्दा यो यत्रो लामो दर्दबिच बालेनले सहरको विकास गर्ने क्रममा गरेको अभियानबाट उनले त्यो सूचना पाए र उनले अब यो यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर काठमाडौँबाट अरू पनि सुरु गरेर कतिपय कुरालाई
तपाईँलाई लाग्छ उहाँले देशैभरि यो डोजर चलाउनुहुन्छ लाग्छ?
होइन अहिले हेर्दा त होइन यो
मान्छेमा त त्रास छ नि त एक किसिमको, अहिले मान्छेहरूमा भय डर, मान्छेहरू सडकमा पनि आइरहेका छन् कि सरकारले हाम्रो उठीबास लाउँछ कि के हो, वर्षौँदेखिको हाम्रा सपनाहरू जोडिएका घर छन्, त्यहाँ जमिन छ, मान्छेहरूका सपना जोडिएका छन्, ती सबै भत्काइदिन्छ कि, मान्छेमा त त्यो अहिले देखिरहेको छ नि त।
होइन दुईटा कुरा चाहिँ अहिले पनि अस्पष्ट। नदी किनारमा जहाँ सेन्सिटिभ जोन छ, जहाँ भोलि चाहिँ बाढी आउँछ त्यस्तोमा चाहिँ सेटलमेन्ट गर्नु दिनुहुन्न, सहरी त्यसलाई उठाउनै पर्छ।
त्यो बस्ती उठाउनै पर्छ,
तर त्यसलाई उठाउने भने त्यसलाई विकल्प दिएर, किनभने राज्यसँग सूचना नहुने कुरै भएन, राज्यसँग ल्यान्ड छ कति भनेर थाहा हुने कुरै नै भएन।
सबै छ।
र तपाईँ अझ हामीसँग 10 खालका चाहिँ कार्डहरू बनेको हुनाले को ल्यान्डलेस हो को भूमिहीन हो होइन भन्ने कुरा 2 दिनको स्टडीबाट थाहा हुन्छ अहिलेको डेटा प्रणालीबाट। त्यसले गर्दा राज्यले सुझबुझ गरिकन त्यसलाई गऱ्यो भने राज्यले 2 महिना 3 महिना समाधान गर्न सक्ने स्थिति हो। तर के भने भनेकै ठाउँमा सेटलमेन्ट नहुन सक्छ, सहरकै छेउमा सेटलमेन्ट नहुन सक्छ। यी तपाईँको धोबी खोलाका वरिपरि घट्टेखोलातिर ज्ञानेश्वरतिर त्यो सेटलमेन्ट नहुन सक्छ। तर राज्यले सहरभित्र पनि कुनै क्षेत्रमा त्यो सेटलमेन्ट गर्न सक्ने इच्छा शक्ति भए त्यो गर्नुपर्छ। र किनभने त्यो सम्पत्ति राज्यको हो, त्यो पिपुल पनि नेपालकै हो भनेपछि जसरी अरू मान्छेसँग अधिकार छ त्यो भूमिहीनको नि त्यो अधिकार छ। त्यो अधिकार चाहिँ राज्यले चाहिँ वैज्ञानिक ढङ्गले एउटा राज्यको नागरिक सम्झेर राजनीतिक नारामा होइन, मानवीय नारामा नागरिकको रूपमा पाउने अधिकारको रूपमा उसले पाउनुपर्छ। कुनै कि न कि कुनै आइडियोलोजिकल लिएको आधारमा होइन, कुनै आइडियोलोजीको आधारमा उसलाई बायस गरिनु हुँदैन। हिजो बाँड्दा आइडियोलोजिकल बायस गरियो, त्यसले गर्दा अब बालेनले चाहिँ अब दुई तिहाईको प्रधानमन्त्रीले चाहिँ ऊ सबैको प्रधानमन्त्री हो। त्यसले गर्दा मैले तपाईँलाई यत्रो चाहिँ आश्वासन दिएर नगर्दाखेरि उसले डोजर चरालाई मैले भनौँ न त्यस्तो ठाउँमा गर्नु त्यो स्वाभाविक पनि हो। र उसले जुन चाहिँ अहिले तपाईँ होटलमा राख्ने खानपानको व्यवस्था गर्ने एउटा गरिया त छ नि, भइन भन्ने त ठाउँ छैन नि। कसैले बोल्दिनको लागि मैले पाइनँ भन्न कहीँ दुःख पनि भयो होला, छोराछोरीको पढाइ बिग्रियो होला। तपाईँ कुनै पनि एक्सन गरिसकेपछि भाषणै मात्रै गर्ने काम गर्ने
उहाँ बहुत भिजन भएको मान्छे लाग्छ, कस्तो लाग्छ बालेनजीलाई? तपाईँले यो छोटो समयमा स्टडी गर्दा महानगरदेखि आजका मितिसम्म उहाँ खासै बोल्नुहुन्न तपाईँले हेर्नुभयो, उहाँ धेरै तपाईँको मासमा पनि जानुहुन्न, उहाँ आमसभामा पनि जानुहुन्न, उहाँ चुनाव जितेपछि त्यो निर्वाचन क्षेत्रमा पनि गएको मलाई याद छैन। अब एक दुईचोटि जानुभयो भए भगवान् जानुहोस्, अब कसरी जानुभयो, के हो त उहाँको क्यारेक्टर, उहाँको मिसन के हो?
होइन। तपाईँ हामी फेरि हामी एक खालको कल्चरमा हुर्क्यौँ। तपाईँलाई नेता भन्छ बोलिरहनु पर्ने, कराइरहनु पर्ने, ठुल्ठुला भाषण गर्नुपर्ने, तपाईँ हाम्रो मान्यता त्यो छ, मान्यता त्यो छ।
मानसिक
तर त्यो मान्यताभन्दा विपरीत म काम चाहिँ गर्छु, म बोल्दिनँ भन्ने मानसाय मनसाय बालेनमा हो कि भन्ने मलाई लाग्छ। र उसले त अरूले भने जस्तो उसले बुझ्दै नबुझेको, उसले केही नगरेको भन्ने पनि लाग्दैन। अब अहिले चाहिँ दुनियाँमा तपाईँ सूचना पाउन केही पनि लाग्दैन। अब अहिले प्रधानमन्त्री पदमा पुगिसक्यो मान्छेको कमजोरी रह्यो अथवा योसँग केही छैन, योसँग खुबी नै छैन भन्ने दृष्टिकोणबाट चाहिँ हामीले हेऱ्यौँ भने त्यो पनि अन्याय हुन्छ जस्तो लाग्छ। अब उसले सबै पर्फेक्ट बुझे सबै गर्छन् भन्ने कुरा पनि कहीँ कहीँ चुकेको देखिन्छ। अहिले मैले तपाईँ उनले मन्त्री मनोनयन गर्ने क्रममा कतिपय ठाउँमा कमजोरी गरेको देखिन्छ। त्यसले गर्दा मन्त्री भनेको प्राविधिक रूपमा अलिकति ज्ञान भएको मान्छे पनि चाहिन्छ, कानुन र विधि बुझेको मान्छे पनि चाहिन्छ। त्यहाँ ल्याकिङ भएको देखिन्छ। अब उसले अब पार्टीमा कम्प्रोमाइज गरेर ल्याउनु पर्ने कुरा होला कतिपय सन्दर्भमा। हिजो कोलुसन विभिन्न पार्टीलाई मिलाउनु पऱ्यो र नालायकलाई नि मन्त्री बनाउनु पर्ने थियो भने त्यो बाध्यता हुनसक्छ। तर सरसर्ती हेर्दा त्यस्ता कुराहरू बायोडाटा हेरेर मान्छेको चाहिँ कुरा हेरेर गरिदिएको भए अहिले गृहमन्त्रीका कुरा अन्य कुराहरू त्यो आउँदैन थिए। र अब अन्य तपाईँले अघि भने जुन लेन सम्बन्धी यो दिने कुरा पनि यो ड्याङ्ग ड्याङ्ग हाल्दा चाहिँ यत्रो आवाज आउँथ्यो भने नहालिकन लगत बनाएर यसो गर भन्दाखेरि हाम्रो समाज कति अराजक छ भने त्यो नगरे गए खोडा र खुकुरी लिएर त्यो बालेनलाई लखेट्न पनि आउने थियो होला। मान्छेको चाहिँ प्रवृत्ति तपाईँले देख्नु भएको छ। त्यो पनि एक किसिम नेपाली मान्छे पनि त कहाँ चाहिँ सभ्य छ र अराजक छ, नहुने कुरा गर्छ, आफू काम गर्दैन होइन, आफू भ्रष्टाचारमा लिप्त हुन्छ, अर्कालाई भ्रष्टाचारी देख्छ। हाम्रो समाजको चाहिँ यही त हो नि, 30 वर्षको आफूले गरे सबै ठिक, अर्काले गरेको सबै बेठिक भन्ने मूल्य र मान्यता यो 30 वर्षको मल्टी पोलिटिकल पार्टीहरूले सिकाएको कुराले हाम्रो समाज पनि त्यसरी नै विभाजित भएको देखिन्छ। त्यसले गर्दा तपाईँले याद कुरा गर्नुभयो। अब अहिलेको सन्दर्भमा मैले तपाईँले अघि उनले जति पनि एक्सनहरू सुझबुझ गरिकन एउटै धाराले सबै चाहिँ पहिलेका नियुक्तिहरू खारेज गर्ने, के बालेनले होमवर्कै गरे छैन त? के उनको प्लान छैन त? अब यसले के गर्छ भन्दा म जस्तो मान्छेलाई पनि के लाग्छ भने हिजोका शेरबहादुरजी र ओलीको नियुक्तिहरू हेरेर बसिरहेको, त्यहाँ वाक्क दिक्क भएको, त्यहाँ त्यो कस्ता कस्ता मान्छेलाई कहाँ कहाँ पुर्याएको, जो मान्छेलाई नि जहाँ पुर्याएको स्थिति त हामीले हाम्रो नजरबाट टुलु टुलु हेरिएको।
यो यसपटक सरकारले जस्तो अध्यादेश ल्यायो नि, अध्यादेशको पछाडिको मिसन या मकसद ठिकै हो नि?
सही हो, त्यसमा कुनै उसको गलत इन्टेन्सन त छैन नि, सरकारको इन्टेन्सन सही छ भन्ने देखियो।
अब मैले तपाईँ काम गर्ने क्रम होइन होइन अहिले होइन
किनभने अहिले पब्लिकमा तपाईँको 6 महिना, वर्ष दिन, 1 वर्ष, 2 वर्ष, 5 वर्षपछि परिणाम खोजिरहेको छैन। पब्लिकले फास्ट रिजल्ट आजको भोलि दे, भोलि दिएन भने त मान्छे त आलोचना गर्छ नि त।
अहिले खोजिरहेछ
मलाई लाग्छ यो मानसिकताले सरकारलाई अलिक प्रेसर दियो कि that's why ऊ चाहिँ यो अध्यादेशको बाटो सर्ट वेमा गयो कि भन्ने देख्छु कि मैले।
होइन। यो अघि तपाईँलाई यो अध्यादेशकै कुरा गर्दा हिजो ओलीजीले ल्याउन खोजिया हो नि।
तपाईँलाई के लाग्छ? त्यो त विगतमा सबैले ल्याए।
अब तपाईँ त्यसको मोटिभ र यसको मोटिभ फरक छ। शेरबहादुरजी र ओलीजीले अध्यादेश पार्टी फुटाउन थियो, उसको इन्टेन्सन अहिले भनेको कुरालाई हामीले आधार मान्नु पर्यो। भोलि गर्छ, भोलि के गर्छन्, गतली गर्छ, त्यसपछि भनौँला। तर उनले मैले चाहिँ अब एउटा तपाईँलाई संविधान भएको व्यवस्था, संवैधानिक आयोग बनाउँदाखेरि त्यहाँका प्रोसिडरहरू नै गलत छन्। अब हाम्रो मल्टिपार्टी सिस्टममा कहिलेकाहीँ कोलुसन भएर पनि सरकार बनाउनु पर्ने हुन्छ, कहीँ मेजोरिटीको सरकार हुन्छ। प्रधानमन्त्रीको हात बाँधेको छ त्यहाँ, प्रधानमन्त्रीको त्यो अधिकार दिएको छैन त्यहाँ। पहिले संविधानको व्यवस्था, उनीहरूले पवित्र फिलोसफिकल कुराले देश चल्दैन कि, सबै मिलेर राम्रो गर्ने हुँदैन कि। तपाईँको त संसारको इतिहासमा अहिले डेमोक्रेटले भनेर ट्रम्पले टेर्छन् र उसको टोनो उसले उसको जिम्मेवारी लिनुपर्छ, उसले त्यसका आधारमा 5 वर्ष उसको मूल्याङ्कन हुन्छ। त्यसले गर्दा संवैधानिक परिषद हिजो चाहिँ ओलीजीले गर्दै गर्दा कस्ता मान्छेहरू नियुक्ति भए,
5 वर्ष कार्यकालै पुरा गरे नि उनले, त पुरा गरे नि, अदालतले पनि रोकेन
मैले तपाईँलाई भन्नु कसरी गरे सुन, रोकेन। अब तपाईँ त्यसले गर्दा त्यसरी हस्तक्षेप गरेर गरिएको कुरा त यो भएन। उनले के भने भने यो चाहिँ अलिकति अव्यवहारिक भयो, मेजोरिटीको प्रधानमन्त्रीलाई त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो नि मान्यता। त्यसले गर्दा हिजो चाहिँ त्यो हाम्रो संविधानमा भएको कमजोरी हो। तपाईँले विभिन्न संविधानका चाहिँ प्रोभिजनहरू हेरौँ, इन्डियाको, अमेरिकाको, अन्यको, त्यहाँ कसरी नियुक्ति गर्ने प्रोभिजनहरू छन्। अब यिनले के भनिरहेछन् भने राजदूतमा विज्ञापन गरिरहेछन् भनेपछि अब यिनले एउटा चाहिँ अब मैले त्यही अब युनिभर्सिटीकै कुरा गरेँ नि, अब युनिभर्सिटी सचिवले चाहिँ नियुक्ति गर्ने होइन, वरिष्ठ प्रोफेसरहरूको टिमले चाहिँ गर्ने उनले व्यवस्था गर्नुपर्छ होइन।
हो।
अब त्यो चाहिँ अब लाइक त्यही अब यो संवैधानिक परिषद पनि त्यही खालको प्रोटोकल भएको एउटा कानुनी व्यवस्था गरेर त्यस किसिमको नियुक्ति प्रयोजन गऱ्यो भने मेरो र तेरो भन्दा भन्ने क्यापेबल मान्छे गयो भने मैले त्यही विगतको तपाईँको ओलीले गरेको चाहिँ त्यो टिमले ओलीकै काम त गरेन नि, किनभने लेनदेनको आधारमा भएको मान्छेले लेनदेनकै आधारमा काम गर्छ। त्यसले गर्दा अब तपाईँले त्यो सिस्टम बनाउनु भयो र त्यो लेभलको त्यो गट्स भएको मान्छे नियुक्ति गर्नु भने उसले कानुन र नियम विधि र राष्ट्र सम्झेर काम गर्छ, जुन मोटिभबाट त्यो भएको देश सम्झेर काम गर्छ। तर तपाईँले अर्कै मोटिभबाट गर्नुको अर्कै काम गर्छ। हिजो ओली र देउवाका नियुक्तिहरूले उनीहरूलाई सहयोग गर्न सक्ने स्थिति थिएन। आज ओलीका न्यायाधीशले ओलीलाई जोगाउने परिस्थिति हुन्न, देउवाले नियुक्ति गरेका न्यायाधीशले देउवाले, किनभने
तपाईँ के देखिरहनु भएको छ त? अब पोइन्टमै जाउँ। अब यो हामीले ब्याकग्राउन्ड अलिकति बतायौँ, यो अवस्था छ भनेर। तपाईँ कति आशावादी हुनुहुन्छ बालेनजीले 5 वर्षमा या 2-2.5 वर्षमा देशलाई कहाँ पुर्याउनुहुन्छ जस्तो अहिले देखिरहेको छ, के देख्नुहुन्छ तपाईँ? अब के के सुधार हुने देख्नुहुन्छ तपाईँ?
होइन मैले अब दुईवटा कुरा होइन, गुड गभर्नेन्सको तपाईँको चाहिँ कुरामा चाहिँ होइन, सुशासनको कुरामा बालेनजी खरो उत्रिनु जस्तो लाग्छ मलाई, नम्बर 1 एउटा हो।
एउटा
अब परराष्ट्र सम्बन्धमा अलिकति बालेनजी चुक्न थालेको हो कि जस्तो लागेको छ। अब मैले त्यो भनेर अब मैले अहिले यसलाई टोटल निर्णय पनि भनिहाल्दिनँ। अब जसरी चाहिँ विभिन्न मान्छेको देशका प्रतिनिधिहरूलाई उनले चाहिँ हल्का किसिमले लिएको हो कि अब उनले सबै राजदूतहरूलाई एक ठाउँ बोलाएर जुन सम्बोधन गर्ने, हामी सबैसँग एउटै दृष्टिकोण राख्छौँ भने त्यो ठिकै हो। हाम्रो परराष्ट्र सम्बन्ध पनि तपाईँको 30औँ वर्षदेखि बिग्रिएको छ। इभन राजाहरूले पनि सही ढङ्गले इन्डिया, भारत, चिनसँग सम्बन्ध राख्न नसकेर त्यो परिस्थिति त्यहाँ सिर्जना भयो भनेपछि हाम्रा स्वार्थहरूलाई ती राष्ट्रसँग उनका स्वार्थहरूलाई सम्बोधन गर्ने परराष्ट्र नीति र त्यो विज्ञता भएको मान्छेबाट चाहिँ बालेनले परिचालन गर्नुपर्छ। आफूलाई थाहा छैन भने त्यो नलेज प्राप्त गर्नुपर्छ। राणाहरूले तपाईँको भोलि परराष्ट्र सम्बन्ध जैसी देवल भनेर ठाउँ राखेको छ, जैसी त्यहाँ चाहिँ तपाईँको चाहिँ परराष्ट्र सम्बन्ध राख्नलाई त्यो भाषा जानेका, त्यो भाषा विज्ञ भएका।
तपाईँ मलाई बताउनु न, पोइन्टमा जानु न, तपाईँ व्याख्या बढी गर्दै हुनुहुन्छ क्या। जस्तो अहिले एउटा भन्नुभयो तपाईँले खास गरी सुधारको कुरामा तपाईँले जोडिरहँदाखेरि यो हुनसक्छ, जस्तो तपाईँले भन्नुभयो सुशासनको सवालमा यो सरकारले काम गर्न सक्छ, एउटा देखिने कुरा। अर्को तपाईँले भन्दै हुनुहुन्छ राजदूत र यो फरेन पोलिसीमा अलिकति चुकेको जस्तो देखिन्छ भने मैले तपाईँसँग भन्दैछु बालेनजीबाट के सुधार हुने तपाईँले देखिरहनु भएको छ भने स्टेप बाई
अब मैले अब यही कुरा अब अहिले मैले दुईवटा कुरा त देखिसकियो होइन। अब सुशासनमा यदि यही
सुशासनमा यो सरकारले राम्रो गर्छ एक, दोस्रो कुरा यसले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि केही सुधार गर्छ भन्ने तपाईँले व्यक्त गरिरहनु भएको छ, तेस्रो
अब यही अब तपाईँको अब यो जति पनि अहिले नियुक्तिहरूका कुरामा नि योग्य ठाउँमा योग्य मान्छे पुगेपछि त्यसले काम डेलिभरी राम्रो
भने अब उपरान्त बालेनजीले गरिसकेपछि राजनीतिक भागभण्डाको आधारमा अब कुनै पनि पद खान पाइँदैन, ठिक?
खानु पनि हुन्न र योग्य मान्छेलाई लाने एउटा चाहिँ सिस्टम निर्माण गरेपछि
यो मैले चुनावको समयमा पनि देखेको र आम पब्लिकले पनि खोजेको, सम्भवतः लाग्छ बालेनजीलाई पनि यो लागेको विषय हुनसक्छ र राजसभालाई पनि जनताको म्यान्डेट त्यही हो। अरू तिमीले केही गर्नु पर्दैन, तपाईँबाट अपेक्षा पनि धेरै छैन, सिस्टम बसाइदेऊ। त्यो सिस्टम बसाउनेमा के के पर्छ?
अब यही मैले अब सुशासनको कुरो नम्बर 1 पऱ्यो।
एक
नम्बर 2 अब विकास निर्माणको कुरामा भएको ढिला सुस्तीलाई उनले ऐनबाट चाहिँ सम्बोधन गरेको देखिन्छ। अब तपाईँलाई मैले खर्चका विधि र तरिकाहरू, आज एउटा ठेकदारले टेन्डर पार्छ अनि पेस्की लिन्छ र जग्गा दलाली गर्छ, काम गर्दैन। अनि त्यो चाहिँ तपाईँको सेटिङको ठेक्कादारहरू पोलिटिकल पार्टीसँग नेक्सस बनाएर एउटै ठेकदारको चाहिँ बिसौँ ठाउँमा ठेक्का हुने, काम नहुने र उसले अर्को ठाउँमा लगानी गर्ने, त्यसबाट बेनिफिट गरेर नेताहरूलाई सानोतिनो पैसा दिएर पार्टीहरूलाई चलाउने गर्ने चलन छ। त्यो चक्रलाई तोड्न त्यो पनि ऐन उनले ल्याएको देखिन्छ। अनि कालो सूचीमा राख्ने पनि देखिन्छ। त्यो पनि अब विकास निर्माणको काम पनि तपाईँ जति बजेट छ त्यही अनुसारको चाहिँ अब सबभन्दा कममा ठेक्का दिने, त्यहाँ पनि काम नहुने। त्यसले गर्दा तपाईँ हामी देशका विकासका बाटो पहिले त पञ्चायतमा बनेका बाटाहरू बलिया छन्, बहुदल आएपछि बनेका बाटाहरू सधैँ कमजोर छन्। त्यो कारण के भने ठेक्कापट्टामा चाहिँ ठुलो लिकेज र ठुलो मार्जिन राखिने। अनि अब अहिले तपाईँले पोखरा विमानस्थल र लुम्बिनी विमानस्थलकै कुरा आयो, त्यो लागतभन्दा बढी चाहिँ पैसा राखेर अन्तर्राष्ट्रिय कम्युनिटीसँगै सौदाबाजी गरेर करप्सन गर्ने, पोलिसी लेभलको करप्सन गर्ने। त्यसले गर्दा हामी कहाँमा यी कुराहरू पहिले भएका कुराहरू हुन् र त्यो कुराबाट सिकेर मैले भने अब यो खर्चका मैले अहिले कतिपय राणाकालीन नियमहरू पनि कायम रहेको, कतिपय राणाका राम्रा कुरालाई सक्नु।
सिस्टम बसाउन सक्नुहुन्छ भने मैले सबैभन्दा ठुलो च्यालेन्ज त यही हो नि।
अब यो अहिलेको यही हो।
यही यसैका निम्ति मलाई लाग्छ यो सिस्टम बसाउनका निम्ति नै उहाँले अध्यादेश ल्याएको अहिले।
अब त अध्यादेश
जस्तो तपाईँको विद्यार्थी युनियनहरू त्यसलाई खारेज गर्ने, सङ्गठनहरू, कर्मचारीहरू खारेज गर्ने, विभिन्न दलीय भागबण्डाहरू थिए ती सबैको एकैपटक चैटबोध जागिर अध्यादेश ल्याएको छ। यसमार्फत तपाईँको न्यायिक सुधारदेखि लिएर मलाई लाग्छ संवैधानिक सुधारहरूमा चाहिँ त्यो एउटा सिस्टम बसाउने मुख्य ध्येय अहिले बालेनजीको सिस्टममा चाहिँ फोकस, सिस्टम बसाउन सक्नुहुन्छ भने ब्युरोक्रेट्सले सहयोग गर्छ।
अब यही कुरालाई तपाईँले मैले के भन्छु भने अहिले तपाईँले जति कुरा गर्नुभयो, अब युनिभर्सिटीकै कुरामा पहिले पञ्चायतकालमा त प्राध्यापक सङ्घलाई सिनेटमा लाने कुरा त थिएन। बहुदल व्यवस्था आइसकेपछि प्राध्यापकहरूको आन्दोलनपछि, विद्यार्थीको आन्दोलनपछि त्यहाँ चाहिँ सिनेटमा रिप्रेजेन्ट गरेर त्यो सिस्टम भयो। अब त्यो ग्रेजुअली बढ्दै गयो भने त्यो प्राध्यापकले के गर्न थाल्यो भने भिसी बनाउने काम गर्न थाल्यो, त्यो विद्यार्थीले के भने क्याम्पसै नियुक्ति गर्न थाल्यो, त्यो विद्यार्थीले के गर्नु टेन्डरमा बार्गेनिङ गर्न थाल्यो, त्यसले के त फिस बढाएको लेनदेनमा रकम खान थाल्यो। यो 30 वर्षमा त्यहाँ विकृति भएर एकाडेमिक इन्स्टिट्युसनहरू क्ल्याप्स हुने स्थितिमा पुगे। अब एउटा भएको सत्य त यो हो नि। अब यो सत्यलाई कसले निराकरण गर्ने त? अब तपाईँले यो कुरा कायम गर्नुपर्छ भने त्यो सिस्टम कायम हुने हो। त्यसले गर्दा तपाईँ के भने इन्डियामा पनि हिजो स्टुडेन्ट पोलिटिक्स थियो, त्यो खालको स्टुडेन्ट पोलिटिक्स अहिले त्यहाँ छैन। तपाईँलाई मैले सोबियु चाहिँ इन्डियामा जेएनयुमा छ, दिल्ली युनिभर्सिटीमा छ, तर त्यहाँ एक किसिमको पहिलेको पुरानो मेकानिजममा परिवर्तन भएको छ। त्यहाँ मैले अब अमेरिकन युनिभर्सिटी अनि स्टुडेन्ट काउन्सिलहरू हुन्छ, अनि त्यहाँ के गर्दो रहेछ भने तपाईँ इरेगुलर विद्यार्थीलाई त्यहाँ त्यो त्यसमा रिप्रेजेन्ट दिँदो रहन्छ। मिनिमम जिपिए त्यहाँ ल्याएको हुनैपर्ने, 2.5 2.7देखि कति ल्याए मात्रै लड्न पाउने, एकपल्टभन्दा लड्न नपाउने। अनि उसले अनि कुनै पोलिटिकल एक्टिभिटीभन्दा उसले त्यो विद्यार्थीका हकहित र एकाडेमिक एक्सिलेन्सीका भन्दा अरू काम गर्न नपाउने, त्यो खालको मापदण्ड भएको छ। हाम्रो चाहिँ सोबी कस्तो भइदियो भने पोलिटिकल पार्टीसँग नेक्सेस भएर ऊ त सोबीको सभापति त पार्टीको सभापति जस्तै हुने भयो, अनि त्यही सोबी सभापति पार्टीको सङ्गठनको सभापति भयो, त्यो अनि पार्टीको केन्द्रीय सदस्य भयो, मन्त्री भएपछि अनि उसको लिगेसी र लिङ्केज तलसम्म जाने भयो। एउटा फुच्ची चाहिँ कुनै सङ्गठनको सोबीको सभापति भयो, त्यसले प्राध्यापक त के देशको सबै मान्छेलाई नगर्ने र उसलाई परिचालन गर्ने परिस्थिति बन्यो। त्यसले गर्दा एउटा विद्यार्थी कुन लेभलमा रहनुपर्ने, एउटा विद्यार्थीको एकाडेमिक एक्सिलेन्सी कस्तो हुनुपर्ने,
अहिले सरकार खास गरी हिजो मात्रै बालेनजीले एउटा आफ्नो सोसल मिडिया मार्फत आफ्नो एउटा अभिव्यक्ति पनि बाहिर ल्याउनु भएको छ। उहाँले खासै बोल्नुहुन्न, यही सोसल मिडिया उहाँले लेखेरै पोस्ट गर्ने नै हो। अब विद्यार्थीहरूले राजनीति दलकोबाट होइन, गुरुबाट सिक्ने हो, तिमीले दलको झोला झोले बोक्ने होइन।
त्यो
कर्मचारीहरूलाई पनि त्यही भन्नुभएको छ, तिमीले सिस्टममा काम गर्ने, तिमी त्यो दलको चाहिँ दास भएर दलको घर घरमा चार्ने होइन, उसको दैलोमा सिस्टम भने के मैले तपाईँसँग जान्न चाहेको बालेनको मिसन, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको मिसन अहिले म के देखिरहेको छु भने सिस्टम is first priority.
हो एकदम। अब तपाईँ त्यही पनि उहाँले अब लाइक अब कर्मचारी युनियन छ, कर्मचारी युनियनको नेता भएपछि राम्रो ठाउँ पाउने, दालमा उनीहरूको आर्थिक अवस्था सबै कुरा त्यहाँ भएको देखिन्छ।
सक्नुहुन्छ मैले भने कि
तपाईँले स्टडी गर्नु, रिसर्च गर्नु, सबै गर्नु भने होइन। अब यो चाहिँ ठिकै छ, उनीहरूले आफ्नो अधिकारको लागि गरे होला, अधिकारको कुरा पनि भयो होला, त्यसले यो राष्ट्रलाई, यहाँको गभर्नेन्स सिस्टमलाई, यहाँको सुशासनमा कस्तो प्रभाव पार्यो? ठिकै छ, विद्यार्थी सङ्गठन चाहिएला, आवाज चाहिएला, त्यसले विश्वविद्यालयको एकाडेमिक इन्हान्समेन्ट त्यसले कस्तो भूमिका खेल्यो? अब हामीले 30 वर्षमा त मूल्याङ्कन गर्नु पऱ्यो नि।
त्यो मूल्याङ्कन चाहिँ पुरानो पोलिटिकल पार्टीबाट भएन। त्यसले गर्दा उनले के देखे भने मैले तपाईँलाई मलाई लागेको अब त्यहाँ चाहिँ कोही मान्छे भिसी त्यही पार्टीको मान्छे गएर पनि उसले चलाउन सक्ने स्थिति होइन, ताला लाग्छ। एउटा विद्यार्थी सङ्गठनलाई इन्ट्रेस्ट भएन, 7वटा 8वटा ताला लागेको तपाईँले देख्नु भएको छ। अब how to control it, त्यो अराजकतामा कसरी शासन गर्ने? मान्छे यति शक्तिशाली भए कि यति इम्पावर भए कि कोही कसैलाई नटेर्ने, अराजक गतिविधि गर्ने, अनि त्यसलाई कानुनी कारवाही गऱ्यो भने एउटा एउटा पोलिटिकल पार्टीले समाउने, जेल लगायो भने कानुनबाट छोडिदिने, सरकारी वकिलबाट छोडिने, विभिन्न कुराहरू भएको छ। यो पृष्ठभूमिमा तपाईँको अहिले यो गरेको कुरालाई असत्य कसरी भन्ने? तपाईँ जिम्मेवारी लिनुहुन्छ, जिम्मेवारी राम्रो गर्नु, तपाईँ मन्त्री हुन्छ करप्सन गर्नुहुन्छ, तपाईँ सचिव हुन्छ नलायक काम गर्नुहुन्छ, तपाईँ ब्युरोक्रेसीमा जानुहुन्छ पैसा नखाई फाइल बढाउनु न।
मान्छेहरूले अहिले एउटा विश्लेषण गरेको म देख्छु कि नेपालमा अहिले बालेन युग सुरु भयो, अर्थात् बालेनजी आउनुभयो भने उहाँलाई कैयौँले ली क्वान युसँग पनि कम्पेरिजन गरेको देख्छु म।
अब यो नवराजी तपाईँले म एउटा कुरा भने तपाईँ भन्नु होला, अलिकति चेन्ज गर्नको लागि ली क्वान मोडलै हेरौँ, अलिकति एरिस्टोक्रेट, अलिअलि हल्का तानाशाह नभइकन सिङ्गापुर बनेको होइन। अब यहाँ त तपाईँ अधिकार खोज्ने क्रममा चाहिँ पोलिटिक्स हुन्छ। अब अहिले पुराना
अलि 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 बढी डेमोक्रेटिक हुँदाखेरि त्यसले चाहिँ
पोलिटिकल पार्टीले डेमोक्रेटिक त्यसै भइरहेको छैन, आफ्नो स्पेस क्रिएट गर्न, त्यो पुरानो कुरा ढाकछोप गर्न, त्यही लेगेसीमा हुनको लागि उनीहरूले गरिरहेछन्। उनीहरूको पवित्र उद्देश्य त्यहाँ देखिँदैन। गुड गभर्नेन्समा हिजो खरो उत्रेका होइनन्। तपाईँले अब मैले बालेनको डन्डाभित्र
अब तपाईँ आफै हेर्नु न, 5-6 वर्ष, 3 वर्ष, 4 वर्षको लाइसेन्स आउँदैन हेर्नुहोस्।
हो,
अहिले त सुन्नमा आएको छ, तथापि अब यसको मान्छेहरूले कैयौँ छड्के पनि गरिरहनु भएको छ, त्यो रिपोर्ट पनि आउँछ, मान्छेहरूले पनि भन्छन् जति ढिलो हुन्थ्यो त्योभन्दा अहिले फार फास्ट पनि भएको छ।
अब यही कुरा तपाईँलाई म भन्छु, भन्ने र गर्नेमा अलिक गाह्रो चाहिँ छ। बालेनजीले अहिले तपाईँ घोडा दौड, बाइपन्थी घोडा दौड जुन भइरहेछ, विधि थिति कर्मचारीको स्किल सबै त जोडिया छैन नि। तपाईँले पासपोर्ट दिने भन्ने कुरामा त्यो चिज पासपोर्ट चाहियो होला नि त, त्यो टेन्डर गरेर ल्याउनुपर्छ होला नि त, त्यहाँ बन्दैन होला नि त, त्यो प्राविधिक कर्मचारी चाहिन्छ होला नि त। अनि यो प्रबन्धन गर्दा केही समय त लाग्छ त। अब मोटिभ्स ठिक छ, अब प्रबन्ध नगरी बोलिदिँदा यस्तो भएको हो, उद्देश्य त्यही हो। तपाईँको अब परराष्ट्रबाट पासपोर्ट लिँदाखेरि ठ्याक्कै सर्भर डाउन गरिदिने दलालहरूसँग मिलेर, अनि मन्त्रीले पर व्यक्ति पर पासपोर्टको रूपमा पैसा खाने, अनि एउटा मन्त्रीले दिनको 4 लाख 5 लाख रुपियाँ मन्त्रीको भागमा पुग्ने प्रथा पनि मैले देखेको हो। अब कसले खायो कसले खाएन भन्ने कुरा छोडिदिनुहोस्।
छोडिदिनु,
त्यसले गर्दा अब मालपोतदेखि अन्य कुरादेखि तपाईँको यो चाहिँ ब्युरोक्रेसीले चाहिँ त्यो फाइललाई अड्काएर त्यो गर्ने पैसा आय आर्जन गर्ने प्रवृत्ति र त्यसले नै जीवन चलाउने र अनि ब्युरोक्रेसीका केही बाध्यताहरू पनि बालेनले बुझ्नुपर्छ। किन भन्दा मैले अब यो स्यालेरीकै कुरा गरेँ, काठमाडौँ जस्तो ठाउँमा चाहिँ एउटा मान्छेले कति चाहिँ खाने, छोराछोरी पढाउने कुरा, र हाम्रो ब्युरोक्रेसी पनि पाकिस्तान र इन्डियन ब्युरोक्रेसी जस्तो बलियो पनि छैन तलब हिसाबले, सुविधाका हिसाबले। तपाईँले त्यसलाई सुशासन भन्छ, त्यसलाई त्यो खालको फेसिलिटी पनि बढाउनुपर्छ, त्यो खालको होमवर्क पनि गर्नुपर्छ, नगर्ने खालको बाध्यता बनाउनुपर्छ होइन।
उसले भ्रष्टाचार गर्ने नगर्ने बात नगर्ने
उसलाई अधिकारदेखि अब मैले भनौँ न, तपाईँको इन्डियन कर्मचारीलाई छोराछोरी पढाउने फ्री हुन्छ, अनि उसले चाहिँ क्वार्टर पनि पाउँछ, घर बनाउने टेन्सन हुँदैन। अब हामीले चाहिँ त्यो खालको प्रबन्धन ब्युरोक्रेसीमा नि गर्नुपर्छ, किनभने बाँधेर चाहिँ बिरालोलाई बाँधेर कुटो भने चिथर्छ भने जस्तो हुनसक्छ। त्यसले गर्दा यी कुराहरू चाहिँ म्यानेजमेन्टका कुरा भए। तर अब सुशासन गर्छु, राम्रो गर्छु, सबैले मिलेर देश बनाऊँ, यहाँ विकृति छ, यहाँ विसङ्गति छ भनेर 35 वर्षको मान्छेले यत्रो पुरानो पोलिटिकल पार्टीलाई लडाएर अनि यो चाहिँ यो रफ्तारमा, रकेटको रफ्तारमा हिँड्दाखेरि एकदम चमत्कारिता भएको देख्छु मैले चाहिँ। अब यसले चाहिँ तपाईँले यसलाई मलाई रमाइलो पनि लागिरहेछ र यसमा पब्लिक सपोर्ट तपाईँ गाउँमा, टोलमा, बसमा, गाडीमा, हवाईजहाजमा कुरा गर्नुहोस्, सबै मान्छेले बालेनले पोजिटिभ गर्नु। इभन इन्डिया पनि हाम्रो प्रधानमन्त्री बालेन जस्तो हुनुहुन्छ भनेर मेसेज आएको।
होइन, उहाँले गरिरहनु भएको छ, अहिले देखिरहेको छु मैले। यहाँनिर अर्को जोड्न चाहेँ, जस्तो सरकारको अहिले उद्देश्य सम्भवतः लाग्छ यसमा पोजिटिभ नै होला या एक किसिमको सकारात्मकै होला उहाँहरूले गर्न खोजेको। जस्तो यो सम्पत्ति छानबिन गर्नका निम्ति एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग या छानबिन समिति बनेको छ। यसको मिसन भनेको 62-63 यताका उच्च पदस्थ जो कर्मचारी हुन् या सार्वजनिक ओहदामा बसेका नेतागणहरू या नेताहरू, यी सबैको सम्पत्ति छानबिन। यो बडो च्यालेन्ज पनि छ र यसले एउटा मानक स्थापित गर्ने या एउटा तपाईँ सेट गर्न खोजिरहनु भएको छ कि अब उपरान्त यो देशमा पनि कुनै पनि बेला सरकारले चाहिँ भ्रष्टाचार गर्यो या तिमीसँग अकुत सम्पत्ति स्रोत बिनाको छ भने त्यसमाथि चाहिँ राज्यले चाहिँ कुनै पनि बेला एक्सन लिन सक्छ भन्ने किसिमले एउटा बनाउन पनि खोजेको होला। के लाग्छ, सम्भव छ, गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले?
यो कुरा चाहिँ कानुनी रूपमा यसका जटिलताहरू छन्।
यो समितिले के गर्छ लाग्छ?
म कानुन बुझ्ने मान्छे त होइन, कानुनको र पनि अलिअलि अब यसमा चाहिँ के भने तपाईँको चाहिँ अख्तियार दुरुपयोग निवारण विभिन्न आयोग छन् नि, बालनजीले त्यहाँ क्यापेबल मान्छे नियुक्ति गरेर तिनीलाई अधिकार तिनलाई एक्टिभ गराए भइगयो नि। यो बेकारमा आयोगमाथि आयोग गरेर खर्च किन बढाउने? म त के भन्छु भने अब हामी चाहिँ अख्तियारमा सेटिङमा नियुक्ति नगरौँ न, हामी सतर्कता केन्द्रमा सेटिङमा नियुक्ति नगरौँ न, जो जो व्यक्तिलाई त्यो जिम्मा दिएर गरौँ भने त भइहाल्छ नि। भले अहिलेको परिस्थितिमा हिजो राजा ज्ञानेन्द्रले आयोग बनाएको त्यसलाई अदालतले फालिदियो होइन र? त्यसले गर्दा के छ भने त्यसको चाहिँ वैधानिकताको के हो, त्यसले संसदले त्यसलाई कसरी इन्ड्युस गर्छ, कानुनी व्यवस्था के छ भन्ने कुरा एउटा महत्त्वपूर्ण छ। अब हुँदाहुँदै अब सहकारीमा त्यस्तो बन्यो, विभिन्नमा बन्यो, विभिन्न मान्छेमा चाहिँ सिकन्जा तोकेको स्थिति छ। अब त्यो इन्टेन्सन खराब छैन, तर मैले अब कमजोरीको तपाईँले अहिले बालेनको कुरा गरेँ नि, अब अस्ति चाहिँ सुदन गुरुङले डन्डा चलाउँदै गर्दा उनको हो पवित्र उनको इमेच्योरिटी देखियो। इमेच्योरिटी हाम्रो कानुनले के भन्छ, त्यो कानुन प्रबन्ध गरेर गर्ने कुरा हो नि, पहिले त कानुन बन्नु पऱ्यो नि त। त्यसले गर्दा यी गरेर अहिले तपाईँ अर्को मान्छे त अदालतले छोडिसक्यो।
उहाँ त कानुन पढ्दा पढ्दै हटाइदिइहाल्नु।
त्यसले गर्दा हामी हतारमा गर्नु र पछौताउनु भन्दा पनि यसलाई चाहिँ यो प्रबन्ध गरेर अब मैले तपाईँ के हो भने भ्रष्टाचार गर्ने मान्छे छुट्नुहुन्न। र मलाई करिब करिब अहिलेको ब्युरोक्रेसी योभित्र चाहिँ यो व्यवस्थाभित्र धेरै मान्छे त्यसमा मुछिन सक्ने स्थिति छ। तपाईँले शुद्ध त्यो पैसा खाएको हिसाब गर्नु हो भने त 90% मान्छेहरू पर्छ, किनभने उसको छोराछोरी पढाउनु पऱ्यो, उसको चाहिँ ऊ कुरा गर्नु पऱ्यो। त्यसले गर्दा घर घरमा भ्रष्टाचारको आरोप लाग्न सक्छ त्यो विधिबाट जानु हो भने, किनभने कसै कसै न कसैले हात नलमिकन घरबार चलेको छैन त 35,000 तलबले पुग्दैन, भाडादेखि अन्य कुरा गर्दाखेरि त्यो स्थिति छ। अब त्यो के सबैलाई भ्रष्टाचारमा हाल्ने त? त्यसले गर्दा त्यो के भने अघि तपाईँलाई मैले भने नि ब्युरोक्रेसीलाई दिने तलब स्यालेरी फ्यासिलिटी नदिँदा पनि उसले आफ्नो जीवन जिउनको लागि घर त बनाउनै पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो, उसले आफ्नो व्यवस्थापनमा कन्सर्न हुने भयो। अब तपाईँ ब्युरोक्रेसीमा आउने मान्छेहरू करिब करिब ब्याकग्राउन्ड, गरिब ब्याकग्राउन्ड गाउँबाट आएका मान्छेहरू नै हुन्छन्, उनीहरूसँग त्यत्रो घर खेत पनि हुने कुरा हुँदैन, घर खेत बेचेर पढेका कुराहरू हुन्छन्। त्यसले गर्दा मैन ढङ्गले हामीले यो रियालिटीलाई पनि बुझ्नुपर्छ। अब हिजोको कुरा छोडिदिनुहोस्, तर केही अकुत कमाउनेहरूको चाहिँ एक किसिमको मापदण्ड बनाएर तिनलाई चाहिँ त्यो सिकन्जाभित्र राख्ने, उसले चाहिने भन्दा अब एउटा घर काठमा 10वटा घर बनाएको छ भने अकुत कमाएको छ नि तपाईँले, गाडी घडी एक गर्ने पनि छ नि, त्यस्तै समूहहरू छन्। त्यस्तालाई कानुनको दायरा लिएर त्यो वातावरण बनाउने र अन्य ब्युरोक्रेसी अन्य तपाईँको सरकारी इम्प्लोइहरू जुन छन् त्यसलाई चाहिँ एउटा चल्न सक्ने को तलब चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। त्यो खालको राज्यको हैसियत पनि छ। यो लिकेजलाई रोको भने
यो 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 छानबिनको कुरा भइरहँदाखेरि यो आज मात्रै तपाईँले सुन्नु पनि भयो होला, पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका निवर्तमान सभापति दम्पति बाहिर हुनुहुन्छ, देउवा दम्पति, उहाँहरूलाई चाहिँ पक्राउ गर्ने या उहाँहरूका विरुद्ध इन्टरपोलमा चाहिँ नोटिस जारी गर्ने कि भन्ने थियो, तर अब प्रहरीले त्यसमा खासै इन्ट्रेस्ट देखाएन, इन्टरपोलले मानेन भन्ने छ।
होइन, इन्टरपोलले मानेन।
अब इन्टरपोलमा चाहिँ अब के हो त्यो तपाईँले बुझ्नुभयो होला। आउनुहुन्छ उहाँहरू नेपाल,
अब यस्तो कुरा त होइन, मैले अब
के हो त तपाईँलाई लाग्छ, के लाग्छ? किनभने पूर्व विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिनको विषय छ र उहाँहरूमाथि जुन अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा छ उहाँलाई पक्रिने कुरा छ, देउवा दम्पति आउनुहुन्छ हुँदैन?
होइन यो अहिले सुन्नु न, अब अब देउबा दम्पतिको कुरा एउटा त्यो भन्दा पनि तपाईँको चाहिँ पुलिसको, आर्मीको, ब्युरोक्रेसीको हाई ऱ्याङ्किङमा बढ्ने हाकिम हुने मान्छेहरू, त्यो मन्त्री हुने भन्दा पनि उनीहरू कतिको उनीहरूको पनि सम्पत्ति हामीले बढी भएको देख्छौँ। एउटा कुरो क्या तपाईँ अब उनीहरूले चाहिँ के त्यहाँ उनीहरू त्यो सिकन्जामा पर्ने नपर्ने। अब यहाँ अलिकति न्यारेटिभ चाहिँ के देखिन्छ भने मन्त्री हुने मान्छे चाहिँ गलत हो, नेता हुने मान्छे चाहिँ गलत हो, अरू ठिक हो भने मैले यो 30 वर्षमा चाहिँ समाजको सबै अङ्ग, लिडरसिप गर्ने सबै अङ्ग के सबै
मुख्यतया नेताहरू नै फटा हो, भ्रष्ट हो भन्ने एउटा हामीले चाहिँ त्यो न्यारेटिभ स्थापित गरेका छौँ।
सबै अङ्ग तपाईँ मात्र पदमा खाने होइन नखाने पनि कुनै भूमिका पाउनेले पनि गरेको देखिन्छ, एनजिओ चलाउनेले पनि भ्रष्टाचार गरेको देखिन्छ, तपाईँको हाई लेभलको पत्रकारले पनि भ्याएको देखिन्छ, तपाईँको हाई लेभलको मैले व्यापारीले पनि गरेको देखिन्छ। भन्नाले अब तपाईँले चाहिँ त्यो कानुनमा नपर्ने त्यो पद नखानेले अझ गरेको बढी देखिन्छ। अब त्यसलाई के गर्ने होइन? त्यसले गर्दा मैले के भन्छु भने अब कतिपय चर्चामा आएका अति नै भएका कुरालाई त कानुनले मैले भ्रष्टाचार गर्न दिनुपर्छ भन्ने चाहिँ होइन, तर बाध्यतावशबाट एउटा मान्छेले जीवन जिउनका लागि, छोराछोरी पढाउनका लागि यसो खरदारले कहीँ हात लम्काएको होला, सुब्बाले कहीँ हात लम्काएको होला, त्यो प्रबन्ध राज्यले गर्नु पर्यो नम्बर एक। अब मैले त्यसले गर्न पाउँछु भन्ने कुरा पनि होइन, कहिलेकाहीँ बाध्यतावश
मैले तपाईँलाई सोधेको शेरबहादुर देउवा र देउवा पत्नी अर्थात् उहाँको श्रीमती नेपाल आउनुहुन्छ हुँदैन भने
होइन। अहिले हेर्दा अब तपाईँको अब अहिले मलाई सिकन्जा लगाइसकेपछि बङ्गलादेशको प्रधानमन्त्री इन्डियामा शरण लिनुभएको छ, अनि चाहिँ देउवाले चाह्यो भने शरण पनि लिन सक्नुहुन्छ।
के देख्नुहुन्छ भने त्यो अलिकति बोलाउने कि भएन?
अब उहाँलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको के के लाभ आयोगले नै के अरे त्यो उसले पनि पकडा पक्राउ गर्ला।
उहाँहरू आउने बित्तिकै त पक्राउ गर्छ नि सरकारले।
अब त्यो चाहिँ अब राज्यको कुरो हो र उहाँको व्यक्तिगत कुरो हो। अब उहाँले आफूलाई देउवाजीको वक्तव्य म क्लिन छु भनेर आएको छ, राज्यले भ्रष्टाचार गराउँछ, त्यो त अब टेस्ट नगरी कसरी थाहा होला?
उहाँले त भने राज्यले गर्ने हरेक छानबिनका निम्ति म तयार छु पनि भन्नुभएको छ उहाँले।
तयार छु भनेपछि अब मैले अब शेरबहादुरजीलाई अहिले ल्याएर
तर किन आइरहनु भएको छैन लाग्छ तपाईँलाई? के उपचारमै हुनुहुन्छ उहाँ?
अब अहिले अलिकति केही मान्छेहरूलाई चाहिँ हामीप्रति चाहिँ नेगेटिभ हो कि भन्ने आशंका गरेको देखिन्छ। अब त्यो त नियम र विधि र कानुनको शासन हुनुपर्छ। अब बालेनले गर्ने यो गुड गभर्नेन्सभित्र पनि त बदमासलाई त कारबाही गर्ने हो
सरकार छ रासपाको, रासपाभित्र के पाक्दैछ लाग्छ तपाईँलाई? किनभने सरकार र पार्टीको बिचमा ग्याप छ जस्तो देखिन्छ, जसका निम्ति उहाँहरूले के भन्नुभएको छ भने सरकार, पार्टी र संसदीय एक्टिभिटीका निम्ति संसद, पार्टी र सरकारको बिचमा एउटा समन्वय गर्नका निम्ति उच्च स्तरीय एउटा समन्वय समिति बनाउनु भयो उहाँहरूले, जहाँ बालेनजीको विश्वासिलो पात्र भूपदेव शाहलाई उहाँहरूले संयोजक बनाउनु भएको छ। यो बनाउने या संयन्त्र बनाउन ठिक हो कि के हो, या ठिक हो यस्तो लाग्छ कि के ग्याप भयो?
होइन नि। यो चाहिँ एउटा सरकारका अगाडि सिकन्जा काट्ने ठाउँ गरेर त्यो राम्रो होइन, होइन। सरकार संयन्त्र राम्रो होइन, संयन्त्र भने समय होइन, पार्टी र
यो संयन्त्र नबनाउनु पर्छ होइन, समन्वय गर्नका निम्ति कोअर्डिनेट भएन क्या, पार्टी र सरकारको बिच ग्याप भयो। किनभने सरकार एकल ढङ्गबाट चल्दा त त्यसको जवाब त पार्टीले दिइरहनु भएको छ।
होइन होइन
तपाईँले हेर्नुभयो जस्तो अहिले सुकुम्बासी समस्यामा विषय आयो, कैयौँ सुकुम्बासीमा चाहिँ राजसभाका नेताहरूको पनि नाम आयो, किनभने उहाँ त सांसद हो। सरकार के गर्दैछ सांसदलाई थाहा छैन, पार्टीलाई थाहा छैन। यस्तो ग्याप अर्थात् यो सूचनाको ग्याप अर्थात् यो कम्युनिकेसनको ग्याप जस्तो यसको त भोलि अनर्थ पार्टीले लिनुपर्छ। जस्तो अहिले तपाईँले बालेनजीले डोजर लाउनुभयो प्रधानमन्त्रीज्यूले या भनौँ सरकारले, रविजीलाई चाहिँ त्यो गलपासो भयो क्या।
तपाईँलाई म
यो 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 जुन ग्याप छ यसका निम्ति उहाँहरूले जुन एउटा संयन्त्र बनाएर या कोअर्डिनेट गर्ने र समन्वय गर्नका निम्ति बालेनजीको विश्वासिलो पात्र भूपदेव जो महामन्त्री हुनुहुन्छ, यो बनाउँदा त राम्रो होला नि। कोअर्डिनेट पार्टीको नीति यो है, सरकारले यति गर्नुपर्छ, सरकारले यो गर्दैछ है, पार्टीले यसरी चाहिँ यसको बारेमा पब्लिकलाई कन्भिन्स गर्ने, किनभने सरकार त आफै पब्लिकमा जान सक्दैन, त्यो त पार्टीकै संयन्त्र जाने हो नि त।
होइन होइन अब तपाईँले भन्नुभयो भने इन्डियामा चाहिँ गडकरी निर्माण मन्त्री हुँदा ससुरालीको घर चाहिँ हानिदिएको थियो कि, बुझ्नु भएन? अब चाहिँ बालेनले चाहिँ सुकुम्बासी भएर अनि राजसभाको सांसद जोगाउने कुरा त हुँदैन नि। अनि राजसभा पार्टीले नि आफ्नो पार्टीलाई चाहिँ सुन्नु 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 त्यो अब सुन्नु सुन्नु अब सांसद भए पनि सुन्नु सुन्नु त्यो
तर आइरहेछ नि त अहिले, जस्तो अब गणेश पौडेलजीको तपाईँ हेर्नुहोस् पोखरामा, केपी खनालजीको हेर्नुहोस्, अर्को एकजना हेटौडाको हेर्नुहोस्, देशैभरि तपाईँ 7 जनाको छ अरे अहिले, ऊ हाम्रो सागर ढकालजीको हेर्नुहोस्।
हो त्यो भयो भने उहाँले उहाँहरूलाई पनि छोड्नुहुन्न, नम्बर एक। त्यो भने त्यसलाई जोगाउन राजसभा पनि लाग्नुहुन्न। त्यो लाग्यो भने के छ भने बेथितिको जालमा उहाँहरू पनि आउनु भएको थियो। त्यसले गर्दा उहाँले निष्पक्ष ढङ्गले गर्नुपर्छ। अघि तपाईँले मैले अब पार्टीभित्र अलिकति होइन
अनि ग्याप भयो क्या मैले भने, सरकार आफ्नो तरिकाले हिँड्दै हुनुहुन्छ, तथापि पार्टीले भनेको छ सरकारलाई हामी कुनै पनि बन्देज गर्दैनौँ, स्वतन्त्र काम गर्न सक्छ भनेको छ। तर पार्टीले त जवाब दिनुपर्छ नि त, किनभने प्रधानमन्त्री मात्रै होइन नि त, पार्टी गएको हो नि त पब्लिकसँग भोट माग्न। यो कुरा मान्नुहुन्न तपाईँ? यो त पार्लियामेन्ट सिस्टम या पार्टी सिस्टम हो नि।
हो, अब उहाँले गर्नुभयो, उहाँलाई के लाग्थ्यो भने राजसभाका मान्छेले त्यो गरेका छैनन् भन्ने लाग्यो, गरेपछि आए, अब आएपछि अहिले त्यहाँ पुगेर रोकियो डोजर भन्ने नि सुनेको छु तपाईँले भने जस्तै। अब यस्ता कुरा के छ भने एउटा ठाउँको मान्छे पर्ने अर्को ठाउँको मान्छे नपर्ने हुँदा त्यो बायसनेस हुन्छ, अझ त्यसले चाहिँ सरकारलाई कमजोर बनाउँछ। त्यसले गर्दा तपाईँको अब त्यस्तो खालको चाहिँ
सरकार र पार्टी, रासपा र बालेन सरकारको बिचमा केही तारतम्यता मिलेको छ, कोअर्डिनेट देख्नुहुन्छ तपाईँ?
कोअर्डिनेट भन्दा पनि अब अहिले तपाईँ एउटा भ्यालु के भने बालेनको नाममा आएको बहुमत भन्ने छ होइन, गर्दा चाहिँ भन्ने होइन, एउटा मेन्डेट उहाँलाई प्रधानमन्त्री दिएको छ।
उहाँले जे गर्दा नि हुन्छ, पार्टी केही होइन।
अब त्यसको कोअर्डिनेसनको मेकानिजम उहाँले बनाउन सक्नुहुन्छ। अब त्यो अहिले मैले तपाईँलाई भने यी त समस्या आयो नि त। अहिले बालेनजीले सुकुम्बासीको समस्या समाधान गर्नुभयो, सबैतिरका बस्ती चाहिँ गर्नुभयो। अब त्यो भन्दै जाँदाखेरि उहाँका मान्छे नि पऱ्यो, उहाँको मान्छे छोड्ने कुरा त गर्नु भएन नि। अब उहाँ त्यो भएपछि के भने सुन्नु, अब यो त्यो उहाँले
के लाग्छ तपाईँलाई रविजी र बालेनजीको ठिक छ अहिले माहौल, या भनौँ उहाँहरूको बिचमा चाहिँ के छ परिस्थिति, तपाईँ के देखिरहनु भएको
होइन, यो अब नेपालको राजनीति कस्तो हुन्छ भने
बाहिर चर्चा क्या?
बाहिर चर्चा पनि हिजो चाहिँ गिरिजाबाबु र किसनजी गणेशमानको झगडा भएको थियो होइन। अब गिरिजाबाबुले प्रधानमन्त्री हुने कुरा नि सोध्नु भएको थिएन, किसनजी हारेपछि गिरिजाबाबु हुनुभयो। अब गिरिजा भएपछि गणेशमान र चाहिँ अर्को शक्तिले गिरिजाबाबुलाई हटाउन लाग्दा चाहिँ मध्यावधि चुनाव गयो। हिजोको पाठ चाहिँ समाज यही हो, मान्छे त्यही हुन्, प्रवृत्ति त्यही हो। अब केही मान्छेहरूले मैले नै सुनेको चाहिँ रविजीलाई चाहिँ अब तपाईँले यो हामी भएन, तपाईँ चाहिँ आउनु पऱ्यो भन्ने र यसरी उक्साएको र रविजी कन्भिन्स भएको भन्ने पनि हल्ला सुन्छु। अब त्यो भयो भने रासपको लागि दुर्भाग्य हुन्छ, रवि लामिछानेको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ।
त्यो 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 भने के अझ क्लियर गर्नु त, रविजीलाई अहिलेका विपक्षी दलहरूले तपाईँले लिडिङ गर्नु पर्यो, त्यो त आफ्नै खुट्टामा बन्चरो हाने, आफ्नै सरकार आफैले ढाल्ने अवस्था आउला र भने
होइन, यहाँ अस्ति मैले सुन्दै थिएँ, अब यसको अथेन्टिसिटी छैन, नेपाली समाजमा हल्ला पनि लाग्छ होइन। तर मैले के लाग्छ भने बालेनहरूले हिजोको गल्तीबाट सिक्ने भनेको पार्टी फुट्दा हुने विकृति विसङ्गति, पार्टी इन्गेज हुँदा हुने विकृति विसङ्गति, एक्सन लिँदा हुने विकृति विसङ्गति।
त्यो पनि सिक्नु पर्यो।
अब तपाईँले अब ती तत्त मान्छेको घर हान्नेन भने त बालेनमाथि प्रश्न उठ्यो नि त। के अरे यहाँका सुकुम्बासी र अव्यवस्थित व्यवस्थितलाई चाहिँ हान्ने अनि आफ्नो पार्टीकालाई जोगाउने त उहाँले गर्नुहुन्न नि। सबैलाई गर्ने र सबैलाई दिने कुरामा लाग्नुपर्छ। अब राजसभाको भएको आधारमा सागर ढकालको चाहिँ कुरा सुनिरहेको थिएँ, मेरो पनि पर्यो भने मेरो पनि जानुपर्छ भनिरहनु भएको सुनिरहेको थिएँ। त्यसले गर्दा त्यो चाहिँ रियलाइजेसन उहाँले नै गल्ती गरेको छ भने सांसदको नाताले उहाँले नै त्यसलाई स्वीकार गर्नुपर्छ। र बालेनजीले रियलमा एक्सन गरेको हो भने यो चाहिँ काङ्ग्रेसको एमालेको त गरे होइन नि त, सबैको गरेर गर्दा त्यहाँ राजसभाको पर्यो भने उसले नै विरोध गर्ने कुरा आउँदैन, निष्पक्षताको कुरा गर्दा, डेलिभरको कुरा गर्दा। त्यसले गर्दा मैले के भने यो चुनौतीपूर्ण कुरै हो। त्यसमा तपाईँको मान्छे नातेदार नै पर्न सक्छ, पार्टीको नि पर्न सक्छ, ससुराली नै पर्न सक्छ, जो नि पर्न सक्छ, सबैको लगत्ता राख्नु भएको छैन। त्यसले गर्दा यो के भने मैले भने इन्डियाको तपाईँलाई घटना सुने, गडकरीले त्यो अभियान गर्दा गर्दा ससुराली घर हानियो, ससुराली घर जोगायो भन्ने आवाज आयो। त्यसले गर्दा यो यस्तो भएको घटना पनि छ। त्यो त्यस्तो खालको दृढ सङ्कल्पनाले काम पनि हुँदैन। त्यसले गर्दा अहिले तपाईँले जति प्रश्न उठ्यो भने यी कुराहरू सुझबुझ गरिकन गरेको हुनुपर्छ। न अब यसलाई रोकियो भने त
जियोपोलिटिकल के देख्नुहुन्छ तपाईँ? किनभने आन्तरिक दलहरू त मरितुल्य छन्, अहिले लासै भएका छन्। हिजोसम्म कसैलाई दास भन्नुहुन्थ्यो, कङ्ग्रेस पनि थला पर्यो, एमाले थला पर्यो, माओवादी थला पर्यो। विपक्षी भनेको त हर्क साम्पाङ पो देखिनुभयो त, मजदुरको नेता, शोषित पीडितको आवाज। आज विपक्षी भनेको त बालेनका विरुद्ध कोही छ यो देशमा भने अहिले हर्क साम्पाङ, अरू त मरितुल्य भए तेरि भने यस्तो पनि हुन्छ भने छु मैले त।
होइन, सबैको समय हुन्छ होइन। अब
भने यो कङ्ग्रेस एमाले माओवादीको समय फेज आउट भयो, फेज आउट भयो।
पुराना पार्टीहरूले जुन इच्छा आकाङ्क्षा 84 मिसन 84 ओलीजीको, गगनजीको फेरि सरकार, यी सबै मिसन त अपुरा भयो नि त। अब उहाँहरू एउटा मनस्थितिमा हुनुहुन्छ, जनताले उहाँहरूलाई अस्वीकार गरिसकेको कुराले उहाँ चुप्प लागेर बसेको स्थिति छ।
राइट,
चुप्प लागेर बसेको स्थितिमा उहाँले यो भनेर एडभोकेसी गर्ने अवस्था नै उहाँको छैन। अब अहिले तपाईँले भने जस्तो अलिकति हल्ला खल्ला हर्क साम्पाङको छ होइन।
यस,
अब तपाईँले मिडियाले अरूले पनि काङ्ग्रेस र एमालेको भन्दा हर्क साम्पाङकै क्यारी गर्छ, त्यो क्यारी भएर तपाईँहरूले सुन्ने हो।
हो,
हर्क साम्पाङको बोली बिक्ने भयो, गगन र ओलीको बोली बिकिया छैन।
बिक्दैन हो, राइट।
त्यसले यो समयको कुरा हो यो होइन। अब मैले तपाईँलाई के हुन्छ
भने म यहाँनिर तपाईँसँग जान्न चाहन्छु, आगामी चुनाव बालेन भर्सेस हर्कको चुनाव हुन सक्छ भने दुई पार्टी सिस्टम, तर पुराना दलहरू सिद्धिने, जस्तो इन्डियामा अहिले कम्युनिस्टहरू सिद्धियो, भोलि कङ्ग्रेस आएको हालतमा नेपालको कङ्ग्रेस भयो र नेपालमा दुई शक्ति, नयाँ शक्ति, एकातिर गरिब किसान मजदुर सबैको चाहिँ पार्टी हर्क साम्पाङ, यतातिर चाहिँ सबैको चाहिँ भनौँ न एक किसिमले लिडिङ गर्ने भनेको अब उदारवादी भनौँ तपाईँ लिबरल सबै कुराहरूले यसरी हेर्नुहुन्छ भने बालेन र हर्कको आगामी राजनीति, भविष्यको राजनीति यी दुईजना मात्रै हो त देशको खम्बा।
होइन, अहिले त्यति भनिहाल्न हतार्ने हुन्छ तपाईँलाई मैले भने।
अब तपाईँ हेर्नु न, हर्क साम्पाङसँग त अहिले कुलमान घिसिङहरू पनि एकता गर्ने कुरा आउँदैछ, एक खेमा त बन्यो नि त, एउटा तब्काले त विश्वास गर्न थाल्यो नि त, अर्को तब्काले बालेनजीलाई, बालेन र अहिले हर्कको लडाइँ हुँदा भोलि भविष्यमा एकातिर बालेनको क्याम्पिङ हुन्छ, अर्कोतिर चाहिँ र हर्कको, यी दुईटा मात्रै शक्ति हुन्छ नि, यो अरू शक्ति सिद्धिन्छन् भन्ने हो भने तपाईँलाई के लाग्छ भने?
अब होइन, बालेनले सुन्नु, बालेनले सुन्नु, बालेनले होइन होइन मैले बालेनको मिसन सफल भयो भने बालेनले सुशासनमा खरो उत्रे, परराष्ट्र सम्बन्धमा खरो उत्रे, सुकुम्बासीको कुरा सेटलमेन्ट गरे। अहिले उनले जुन लक्ष्य चाहिँ हामी चाहिँ 1 खरबको जिडिपी बनाउँछौँ, हामी चाहिँ स्टार्टअप सुरु गर्छौँ, 7% इकोनोमिक ग्रोथ रेट गर्छौँ, हामी विश्वविद्यालय सुधार्छौँ गरे भने 10-15 वर्ष अरूले नच्याए हुन्छ।
समग्रमा यदि बालेनजी सफल हुनुभयो, छोटोमा कार्यक्रम सकिन ए होइन, विपक्षी भने कि मैले भने दुई धारको राजनीति त होला नि, किनभने पुराना दलहरू मरितुल्य हुनुहुन्छ तपाईँले मान्नुभयो।
एक अब विपक्षीको कुरा गर्दा अहिले मैले तपाईँ दुईटा अब पुरानो राजनीति
अहिलेको रिभेन्जमा ए भनौँ एक किसिमले अगेन्स्टमा तपाईँ हेर्नुहुन्छ भने त अपोजिसनमा कोही छ भने त हर्क भने हर्कले लिडिङ गर्ने एउटा चान्स त रह्यो नि त।
अब यो अब अहिले
हर्कजीको एउटा क्याम्प, एउटा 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 तब्का त हुन्छ नि त, जस्तो अब सुकुम्बासीहरू होलान्, गरिब होलान्, कम्युनिस्टको जुन धार छ लेफ्टिस्टहरूको उहाँले गर्न सक्नुहोला, एका थरीको राइटिस्ट या भनौँ कङ्ग्रेसी मत त अहिले तपाईँले हेर्नुभयो भने त बालेनजीसँगै छ नि,
अब तपाईँ होइन, अहिले तपाईँले जुन कुरा अब कङ्ग्रेस चुनाव हारपछि आफै विखण्डित भएको छ,
कहाँ छ त्यो छ?
विभिन्न गुटमा डिभाइड भएर आफू कसरी को सभापति हुने, मैले नपाए के हुने भनेर आफ्नै चिन्तामा, आफ्नै राजनीतिक चिन्तामा लागेको देखिन्छ। र यसले राष्ट्रिय इस्युलाई यो गर्नुपर्छ भनेर हल्का प्रवक्तालाई वक्तव्य दिनुभन्दा केही पनि काम भएको छैन। न उनीहरू जनतासँग जोडिन खोजिएका छन्, न जोडिन सकेका छन्, उनीहरू आफ्नो घरेलु मामलामा गएका छन्। अब एमाले पनि ओलीजीलाई चाहिँ बहिर्गमन गराउने कि के गर्ने भनेर विषय छलफल छ। त्यो पार्टीभन्दा बाहिर निक्लिने अवस्था एमाले छैन। अब हर्कजी त आफै एउटा नायक भएर आएको, मैले तपाईँलाई भन्छु, पूर्व जाँदा हर्कजीको ग्रासरुटमा धेरै प्रभाव देखेँ मैले पनि होइन। त्यसले गर्दा अलिकति बोलीचालीको कुरालाई मात्रै भएन भने उनले गरेको कुराहरूले गर्दा एक किसिमको चाहिँ इमेजहरू उसले क्रिएट गरेको देखिन्छ र अनि बालेनको चाहिँ यो भित्र चाहिँ हर्क विकल्प हो कि भन्ने पनि देखिन्छ। अब यो भइहाल्न भन्न चाहिँ हतार हुन्छ, तपाईँ अब 2-4 महिना 1 वर्ष नहेरिकन यो हुन्छ भन्न सकिन्न। तर सम्भावनाको कुरो के हुन्छ भने पुरानोले नगरिसकेपछि नयाँ आउँछ,
मैले भने नयाँ नयाँकै बिचमा एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष हुन सक्छ कि भन्ने हो।
हुन सक्ने सम्भावना नि हुन्छ, तर उनीहरूको स्थिति, उनीहरूको एक्टिभिटीलाई पनि हामीले हेर्नुपर्छ होइन। यो कसरी इस्युहरूलाई उनीहरूले लिएर।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद।
धन्यवाद नवराजी।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग प्राध्यापक हुनुहुन्थ्यो सुरेश आचार्य। म पनि बिदा हुन्छु, नमस्कार।